हुन्छ नि। यसरी विचार गर्नु पर्यो। अब त्यसपछि मैले अर्को उदाहरण पनि दिन्छु। अब गर्लफ्रेन्डको दाई कस्तो हुन्छ भनेर हेर्नु पर्यो। अब कसैले चाहिँ नि मेसो पाउनु भयो भने भन्नु, गर्लफ्रेन्डको दाई।
तृतीय भाव गुरु।
कुन भाव भन्नुभयो?
तृतीय।
तृतीय भन्नु है। ल अब तृतीयलाई चाहिँ गनेर हेरौँ है। अब यो गर्लफ्रेन्ड भयो, यहाँबाट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11, एकदम सही भन्नुभयो है। अब गर्लफ्रेन्डको दाई अथवा बोयफ्रेन्डको दाई कस्तो छ भन्ने कुरा चाहिँ तेस्रो भावबाट हेर्ने है। अब तेस्रो भावमा चाहिँ मङ्गल रहेछ भने होइन, बडा विचार गर्नु पर्यो है। कुनै केटी त राम्रो लाग्यो होइन, त्यो केटीको तेस्रो भावमा मङ्गल रहेछ भने है, अब के हुन्छ, त्यसको दाई बडा डेन्जर हुन्छ, एकदम रिसा हुन्छ, उसो गऱ्यो भनेदेखि पिट्छ भने हुन्छ नि। अब त्यही तेस्रो भावमा गुरु बृहस्पति रहेछन् भने है, त्यो केटीको अथवा त्यो केटाको दाई बडा बुद्धिमान छ। बुध छन् भने त्यो पनि बुद्धिमान छ, अलि बोलैया छ, बोलक्कड छ। राहु छन् भने खुरापाती छ, मान्छे चाहिँ बडा रहस्यमय छ, ठेगान छैन। यसरी अब पछि ग्रहको कारकत्व अध्ययन गरेपछि थाहा पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले नाता साइनो हेर्दै जानु पर्यो। त्यसपछि गएर अब अर्को हेर्नु पर्यो। अब भाइको गर्लफ्रेन्ड हेर्नु पर्यो। भाइको गर्लफ्रेन्ड हेर्नु पर्यो भने भाइबाट पञ्चम गर्नु, तेस्रोबाट पञ्चम सप्तम हुन्छ। सप्तम भावबाटै चाहिँ भाइको गर्लफ्रेन्ड कस्तो छ अथवा बहिनीको चाहिँ बोयफ्रेन्ड कस्तो छ भन्ने कुरा त्यहीँबाट हेर्ने। त्यसपछि श्रीमतीको शत्रु हेर्नु पर्यो भने सप्तम भावबाट छैटौँमा जानु। सप्तमबाट छैटौँमा जानुभयो भने यो सप्तम भाव हो 1 2 3 4 5 6, बाह्रौँ भाव, बाह्रौँ भावबाट विचार गरिन्छ। बाह्रौँ भावबाट बाह्रौँ भाव जस्तो छ त्यस्तै हुन्छ उसको चाहिँ नि पार्टनरको शत्रु। बाह्रौँ भावमा चन्द्रमा भइदियो भने अनि के हुन्छ? बाह्रौँ भावमा चन्द्रमाको राशि रहेछ भने के हुन्छ? मान्छेले भन्छन् नि, भन्ने नहुने व्यथा साह्रो भन्ने, सुन्नुभएको छ? त्यही हुन्छ। उसको आमा नै उसको पार्टनरको शत्रु हुन्छ। यस्तो कतिका हुन्छ नि त, तेरो बुढी यस्तै, तेरो बुढी यस्तो भनी भनी होइन उसको दिमाग खराब गराएर होइन सम्बन्ध खराब गर्ने। किनभने बाह्रौँ भाव भनेको उसको म्यारिड लाइफको शत्रु हो, वैवाहिक जीवनको शत्रु भनेको उसको पार्टनरको शत्रु हो। त्यहाँ जस्तो ग्रह बसेको छ अथवा चाहिँ त्यहाँको राशि स्वामी जुन छ त्यसबाट जुन नाता साइनो आउँछ त्यो उसको पार्टनरको शत्रु हुन्छ, पक्का हुन्छ। यो भइराखेको छ दुनियाँको, फरकै पर्दैन।
अब नाता साइनो निकाल्न जान्नुभयो नि तपाईँहरूले, अब त जान्नुभयो होला है। अब अच्युतजीलाई सोध्छु, फुपू कहाँबाट हेर्ने? फुपू।
थाहा छैन अच्युत गुरु।
कसले भन्नुभएको थियो?
अच्युत गुरुको आवाजै आएको छैन।
आवाज अच्युतजीको आवाज आएको छैन। ल निशाजी भन्नु ल, कहाँबाट हेर्ने फुपू?
म त हातमाथि हो गुरु, मलाई केही थाहा छैन, म जिरो।
ल अच्युतजी तपाईँको चाहिँ के छ बोल्नु त, तपाईँको आगे नै।
अष्टमबाट हेरिन्छ गुरु, फुपा जो दोस्रोबाट लगाइरहेछ।
फुपू, फुपू भने फुपाजु भने फुपू।
पिताको बहिनी, पिता त्यहाँबाट एक स्टेप मुनि बाह्रौँ भाव होला गुरु।
कहाँबाट हेर्ने? ल। अब हेर्नु, फुपू फुपू भनेको के हुन्छ कि चाहिँ पिताको बहिनी हुन्छ कि दिदी हुन्छ है।
म त्यति आए। दिदी हुन्छ।
अब कुन फुपू हेर्ने भन्दाखेरि जस्तो अब यदि अब पिताको बहिनीहरू होइन, त्यो फुपूहरू हेर्नु छ भनेदेखि हामीबाट तेस्रो भाव यही चाहिँ नि बाह्रौँ भावबाट हेर्नु पर्यो। है।
हजुर, बाह्रौँ।
अनि दिदीहरू हेर्नु छ भनेदेखि अष्टम भावबाट हेर्नु पर्यो। अब यसमा पछि गएर हामीले अरू कुराहरू पनि अध्ययन गर्छौँ। यो चाहिँ भावगत भयो, अर्को ग्रहगत हुन्छ। अर्को ग्रहगत हुन्छ। ग्रहगतमा के हुन्छ भने जस्तो अहिले हामीले फुपू विचार गर्दाखेरि बाह्रौँ भाव होइन, बाह्रौँ भाव र अष्टम भावबाट विचार गरियो भावगत हिसाबले। त्यहाँ यदि खराब ग्रह बसेको छ भने त्यसका फुपूहरू खराबै हुन्छन् है, कतिलाई हुन्न। खास गरेर राहु बसेको, शनि बसेको होइन, त्यस्तो छ भने खराबै हुन्छ। अनि त्यो ठाउँमा ग्रह निचको छ अथवा त्यो भावको स्वामी निचको छ भन्यो भने खराबै हुन्छ त्यो नाता साइनो, गतिलो हुँदैन है। अनि अर्को हुन्छ ग्रहले प्रतिनिधित्व गर्ने हुन्छ। यो त भावले प्रतिनिधित्व गर्ने हो, अर्को ग्रहले प्रतिनिधित्व गर्ने हुन्छ। ग्रहमा फुपूहरूको प्रतिनिधित्व गर्ने ग्रह भनेको बुध हुन्छ है। कसैको बुध खराब छ भने त्यसको पनि फुपू खराबै हुन्छन्। फुपू खराब हुन्छन् भन्ने अर्थलाई यसरी नबुझ्नुहोस् कि फेरि त्यसका फुपूहरू खतम, नराम्रा, अगतिला होइन, त्यसका फुपू त्यसको लागि अगतिला है। त्यसरी बुझ्नु, त्यो अरूको लागि ठिक हुन सक्छ, त्यो मान्छेको लागि खराब है। 11औं भाव खराब छ भनेदेखि त्यसको दाई दिदी खराब, कसको लागि? त्यसको लागि खराब, अरूको लागि सज्जन हुन सक्छ। त्यो बुझ्नुपर्छ है। त्यही भएर यसले एकदमै काम गर्छ। फेरि यो कुरा मडाउन त्यो कुरा शास्त्रीय कुरा मात्रै होइन, व्यावहारिक रूपमा होइन। हुन त शास्त्रले सही नै मार्गदर्शन गरेको हुन्छ, गलत गरेकै हुन्छ। मान्छेले चाहिँ त्यसलाई अपव्याख्या गर्ने हो है। त्यसलाई मान्छेहरूले अपव्याख्या गरेर अनेक अनेक चाहिँ नि आफ्नो फाइदाको लागि कतिपयले त्यो गलत व्याख्या गरिदिएर बिगारेको कुरो हुन्छ नि। वास्तवमा चाहिँ नि शास्त्रले कसैलाई पनि नराम्रो मार्गदर्शन गरेकै छैन, व्याख्याको कुरा हो। तर यो चाहिँ जुन छ नि, यसको कुण्डलीमा जुन नाता साइनोको भाव खराब छ अथवा जुन नाता साइनोको प्रतिनिधित्व गर्ने ग्रह खराब छ, त्यो मान्छेलाई त्यो नाता साइनोबाट कहिल्यै गतिलो हुन्न। उसले प्रयास नगरेकै राम्रो हो। अब जस्तो हेर्नु, सूर्य खराब हुने मान्छे, सूर्यबाट पिता को विचार गरिन्छ है। उसको बुवाको चाहिँ प्रतिनिधित्व गर्ने ग्रह हो। सूर्य खराब भएको मान्छेलाई चाहिँ उसको पिताबाट राम्रो हुँदै हुँदैन। उसको पिता सज्जन हुन सक्ला, सारा समाज, सारा राष्ट्रले, सारा विश्वले मानेको हुन सक्ला, उसको लागि खराब हुन्छ। कति छन् नि त, दुनियाँले मानेको छ त्यो मान्छे ठिक भनेर, तर उसकै चाहिँ नि परिवारको सदस्यले उसलाई मन पराउँदैन, खराब भन्छ, होइन? त्यो हुन्छ है। चन्द्रमा कसैको खराब छ भने माताबाट राम्रो हुन्न, टाढै बसेको राम्रो। सिधा भन्दाखेरि मान्छेहरूलाई के लाग्छ भने होइन कहाँ त्यस्तो हुन्छ, परिवार विखण्डन, एउटा चाहिँ संस्कार, एउटा के भन्ने कुरा हुन्छ। ज्योतिषमा त्यसरी चाहिँ विचार गरिन्न है। ट्रेडिसनल एस्ट्रोलोजरहरूले त्यसरी चाहिँ विचार गरेर त्यसरी चाहिँ सल्लाह दिने चलन थियो, त्यो मलाई थाहा छ, किनभने मैले धेरै चाहिँ पुराना ज्योतिषीहरूको कार्यशैली मलाई थाहा छ। उहाँले चाहिँ कसैको कुण्डलीमा सूर्य खराब देख्दा देख्दै पनि उहाँहरूले चाहिँ तिमी चाहिँ बाउको कुरो नमान, बाउसँग डिस्टेन्स बनाएर बस भनेर सल्लाह दिन्थेन। किनभने उनीहरू एउटा कस्तो थियो भने एउटा जुन रीतिथिति छ त्यो कुरालाई चाहिँ तोड्नै हुन्न भन्ने मान्यता राख्ने, तर ज्योतिषबाट पैसा कमाउन पनि खोज्ने, होइन? त्यो के भइदियो भने प्रोफेसनल भइदिएन कि। प्रोफेसनल हुँदाखेरि त के हुनु पर्यो भने कुनै जस्तो डाक्टर छ, प्रोफेसनल डक्टर छ भने कसैको चाहिँ नि हेल्थ इस्यु जे देखिन्छ तपाईँको यही छ भनिदिनु पर्यो नि त। त्यो हुनाले जस्तो कसैको मङ्गल खराब छ, दाजुभाइ खराबै हुन्छ, तर त्यसमा तेस्रो भाव 11औं भाव पनि हेर्नु पर्यो है, त्यही फेरि एउटा मात्रै हेर्नु भएन है। अनि गुरु बृहस्पति कसैको कुण्डलीमा कमजोर अवस्थामा छन् भने भाग्यले साथ त कहिले दिँदै दिन्न, त्यो मान्छेले धर्म मान्दै मान्दैन। जस्तो कति मान्छे हुन्छन् नि, भगवान्प्रति उनीहरूलाई भरोसा छैन, यो पूजा गरेर के हुन्छ र भन्ने उनीहरूलाई लाग्छ भित्री हृदयदेखि, यो बेकारको ढोङ हो भन्ने लाग्छ। यो पण्डितहरू देख्यो भने रिस उठ्छ, मन्दिर देख्यो भने नि उनलाई चित्त बुझ्दैन। त्यसको अर्थ के हो त भन्दाखेरि उसको कुण्डलीमा गुरु बृहस्पतिको अवस्था खराब छ र त्यो मान्छेको भाग्य पनि खराब छ। त्यो हुनाले त्यसले गुरुलाई पनि राम्रो मान्दैन, यिनीहरू ठग्न बस्या हुन् भन्छ है। शुक्र खराब हुने मान्छेलाई चाहिँ के लाग्छ भने यो केटी मान्छे भनेको बेकारका हुन्, यिनीहरू कामै छैन, यिनीहरू भोगको वस्तुहरू हो, अथवा यिनीहरू सबै बेसै हो, यिनीहरू बेकारका हुन्, यिनीहरू अर्काको पैसा खाने मात्रै हुन्, यिनीहरूले अर्कालाई दुःख दिने मात्रै हो भन्ने सोच राख्छ शुक्र खराब भएकोले। शुक्र राम्रो भएकोले के सोच्छ, हरेक केटी मान्छे भनेको देवी हो, हरेक केटी मान्छे चाहिँ नि सुखको दाता हो है। यिनीहरूबाट नै संसारको सुन्दरता, सुख, भोग विलास सब थोक चाहिँ नि हुन्छ, भोग विलास पनि हुन्छ र यिनीहरू देवी पनि हुन्, सारा सुखको स्रोत यिनीहरू नै हो। यिनीहरूलाई चाहिँ नि कहिल्यै दुखी बनाउन हुन्न, यिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने सोच राख्छ शुक्र राम्रो छ भने है। यसरी जुन ग्रहको अवस्था खराब छ त्यो मान्छेलाई त्यही नाता साइनोप्रति एकदमै वितृष्णा, एकदमै घृणा हुन्छ। त्यो हुनाले कुनै मान्छेले धर्म मान्दैनको अर्थ यो होइन कि त्यो मान्छे खराब छ, त्यो मान्छे बिचरा हो है। त्यो मान्छेले त्यतिको चाहिँ नि विश्वास गर्न सक्ने क्षमतै छैन, क्यापासिटी नै छैन कि विश्वास गर्नलाई नि क्यापासिटी चाहिन्छ कि त्यो मान्छेसँग चाहिँ त्यो योग्यता चाहिन्छ विश्वास गर्नलाई। कुनै मान्छेले कुनै कुरा विश्वास गर्नलाई क्षमता चाहिन्छ कि। जस्तो सबै मान्छेलाई यो चाहिँ नि विश्वास थिएन कि नेपालमा काङ्ग्रेस एमालेलाई नै जितेर प्रधानमन्त्री हुन सकिन्छ।
तर बालेन र रविमा थियो, उनीहरूले विश्वास गर्न सके हैन, भयो। मतलब यो कुनै पनि कुरा विश्वास गर्नको लागि पनि त्योसँग त्यो क्षमता चाहिन्छ। जोसँग राम्रो छ नि पोजिटिभ ऊर्जा छ नि, हो त्यो मान्छेले चाहिँ भगवानप्रति विश्वास गर्छ है। मैले भगवानबाट ब्लेसिङ प्राप्त गर्न सक्छु भन्ने उसलाई चाहिँ नि विश्वास हुन्छ। मेरो कनेक्टिभिटी छ, मैले चाहेँ भनेदेखि हैन, मैले चाहेँ भनेदेखि भगवान भोलेनाथको कृपा प्राप्त गरेर म यो काम गर्न सक्छु भनेर त्यो मान्छेले चाहिँ काम आँट्न सक्छ हैन। तर चाहिँ कमजोर बृहस्पति भएको मान्छेले त्यो कल्पना पनि गर्न सक्दैन, यस्तो नि कहाँ हुन्छ, यो बकवास हो, त्यस्तो हुन्छ। अब नाता साइनो तपाईँले त्यसरी विचार गर्नु है, अनि तपाईँले अरू थप नाता साइनोको अभ्यास गरेर हैन नोट बनाउने प्रयास गर्नु है। हुन त फर्मल कक्षामा हामीले फेरि अध्ययन गर्छौँ, अहिले त यो इन्फर्मल क्लास हो, तपाईँहरूलाई चाहिँ सहज हुन्छ। तपाईँहरूले फेरि जसले आज अध्ययन गर्नुभएको छ यहाँले फेरि पनि अध्ययन गर्ने मौका पाउनुहुन्छ, अनि जसले गर्दाखेरि यहाँहरूलाई राम्रो चाहिँ नि के हुन्छ त प्र्याक्टिस हुन्छ। जस्तो हेर्नुहोस् यहाँ पहिलो बाबा आफै जातक भयो, त्यसपछि उसको हजुरआमा होइन, पिताको आमा, हजुरबुवा, आमाको बुवा, दोस्रो बाबाबाट ठुली आमा, फुपाजु ठुलो, अनि आमाको दिदी, अनि दाजु। अब यो चाहिँ नि हेर्नुहोस् है, आमाको दिदी यहाँबाट विचार गरियो, आमाको दाइ पनि यहाँबाट है, मतलब यहाँबाट ठुलो मामाहरू विचार गर्न पाइयो कस्तो हुन्छन्। अनि त्यसपछि मम्मीको भाइहरू अरू मामाहरू यहाँबाट विचार गर्ने हैन। त्यसपछि यो तेस्रो भावबाट भाइ बहिनी, भतिजा भतिजी, भान्जा भान्जी, साला सालीको बुढाबुढी है, जस्तो सालाको बुढी अथवा सालीको चाहिँ नि बुढा, अनि पिताको शत्रु, उसको बाउको शत्रु कस्ता हुन्छन् भन्ने कुरा यहाँबाट विचार गर्ने, कतिको क्षमता छ त्यो चाहिँ हाम्रो बाउसँग शत्रुता गर्ने मान्छे कस्तो प्रवृत्तिको मान्छे छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। यहाँ गुरु बृहस्पति रहेछन् भने यसको चाहिँ बाउको शत्रुहरू पनि बडा विद्वान विद्वान मान्छेहरू छन्, सानसानो मान्छे होइन। मङ्गल छन् भने खतरावाला छन्, उसले गरे हतियार पनि चलाउँछन्। राहु छन् भनेदेखि बडा षड्यन्त्रकारी छन्, बडा चाहिँ रहस्यमय छन् भन्ने कुरा बुझ्नुपर्छ। जस्तो यो चौथो भावबाट माता, मित्र, ससुरा बुवा, त्यसै गरी दाजु दिदीको चाहिँ शत्रुहरू, काका फुपूको चाहिँ छोराछोरीहरू, मामाको चाहिँ नि बुहारी अनि ज्वाइँको विचार गरिन्छ। अब यो चाहिँ तपाईँहरूले आफैले चाहिँ निकाल्न सक्नुहुन्छ। मुख्य कुरा चाहिँ तपाईँलाई मैले जुन बताएँ नि त्यही अनुसार चाहिँ निकाल्ने। अब जस्तो यहाँबाट चाहिँ सन्तानको विचार गरिन्छ नि है, यहाँबाट सन्तानको विचार गरिन्छ, छोराछोरीको विचार गरिन्छ होइन, प्रेमी प्रेमिका नि विचार गरिन्छ। अब यहाँबाट चाहिँ जेठी सासू अर्थात् उसको श्रीमतीको चाहिँ दिदी कस्तो हुन्छ भन्ने कुरा नि यहाँबाट विचार गरिन्छ। किनभने श्रीमती भनेको यो हो होइन, श्रीमतीको चाहिँ बहिनी साली भयो नि, साली यहाँबाट तेस्रो आयो नि त, तेस्रो भनेको भाइ बहिनी हो होइन, श्रीमतीको भाइ बहिनी नै यसको साला साली हो होइन, त्यसरी हेर्नु पऱ्यो होइन। अनि जेठी सासू भनेको के हो त, श्रीमतीको दिदी हो। त्यो भनेको चाहिँ यहाँ के हो त, यसको चाहिँ 11औं भाव यहाँ आउँछ होइन, यहाँबाट चाहिँ उसको दिदी सासू कस्तो हुन्छ भनेर हेर्न सकिन्छ है। अनि यसै अनुसार नै उसको चाहिँ को कस्तो हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि उसको साला कस्तो, साली कस्तो, उसको चाहिँ जेठी सासू कस्तो, उसको चाहिँ सासू कस्तो होइन, उसको ससुरा कस्तो हुन्छन्, सबै कुरा उसले यहाँ हेरेर थाहा पाउन सक्छ। ससुराली कस्तो हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन। अब ज्योतिष पहिले जानेको छ भनेदेखि होइन, यो अष्टम भाव हेरेर अनि त्यसपछि यो उसको ससुराली कस्तो हुन्छ त्यही अनुसार चाहिँ उसले विचार गरे हुन्छ। राम्रो चाहिँ ग्रह बसेको छ भने राम्रै सम्बन्ध हुन्छ है, त्यहाँ खराब ग्रह बसेको छ भने त्यसको चाहिँ नि समस्या, त्यही ग्रह बमोजिमको समस्या त्यो मान्छेले भोग्नुपर्छ।
शारीरिक अङ्ग पनि तपाईँलाई मैले अघि भन्दै थिएँ हैन। यसरी चाहिँ हामीले कुन भावबाट चाहिँ कुन शारीरिक अङ्गको विचार गर्ने भनेर यसरी हेर्ने हो। यो पहिलो भावबाट गिदी आयो नि टाउको है, दोस्रो भावबाट घाँटी, तेस्रो भावबाट यो मान्छेको चाहिँ जुन कुम छ नि सोल्डर, यो सोल्डर एरिया, अनि हात, दुइटै हातहरू, चतुर्थ भावबाट उसको छाती, हृदय, चेस्ट, अनि पञ्चम भावबाट त्यो मान्छेको पेट, छैटौँ भावबाट तल्लो पेट, सप्तम भावबाट उसको चाहिँ जनेन्द्रिय, लिङ्ग, यो पाठेघर आदि क्षेत्र, अष्टम भावबाट गुद्वार, नवम भावबाट उसको थाई, दशौँ भावबाट घुँडा, एघारौँ भावबाट पिँडौला र बाह्रौँ भावबाट पैतालाको विचार गरिन्छ। त्यो हुनाले कुन मान्छेको शारीरिक चाहिँ सेप, साइज, अङ्ग, स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा यसरी थाहा हुन्छ है। त्यस्तो कुन मान्छेको अङ्ग कस्तो छ भन्ने कुरा हामीले देख्छौँ नि। जस्तो सामान्य त कुनै केटा मान्छेको चेस्ट फराकिलो ठुलो हुन्छ हैन, कुनै केटा मान्छेको सानो हुन्छ। जिम गर्छन् नि हैन, बेन्च प्रेस आदि गर्छन्, अनि न्युट्रिसन पनि लिन्छन् हैन, अलि चाहिँ चेस्ट बनाउँछु भन्छन् हैन, र पनि बन्दैन धेरै मेहनत गर्दा नि। अब कसैको नेचुरली बनेको हुन्छ। यो किन हुन्छ? उसको चतुर्थ भाव राम्रो छ भने हैन त्यो मान्छेको बन्छ। पहिले नेचुरली पनि हुन्छ, बनाउन खोज्यो भने झन् राम्रो बन्छ। अब तेस्रो भाव हातबाट तेस्रो भावको विचार गरिन्छ। हातमा कति बल छ भन्ने कुरा तेस्रो भावबाट थाहा हुन्छ। जुन भावमा ग्रह बलियो भएर बसेको छ त्यो शारीरिक अङ्ग बलियो हुन्छ। जस्तो केटी मान्छेहरूको पनि त्यही हो, कुन शारीरिक अङ्ग कस्तो छ भन्ने कुरा त्यही भाव अनुसार र ग्रह अनुसार थाहा हुन्छ। जस्तो कतिको हेर्नुहोस् है, मान्छे त सबै समान हो भन्छ नि, साइन्टिफिक हिसाबले अथवा जाने राजनीतिक हिसाबले समान हो, तर ज्योतिषमा त्यस्तो हुन्न। त्यही भएर कसैको चाहिँ छाती सुकेको हुन्छ, कसैको फुकेको हुन्छ, कसैको पेट ठुलो हुन्छ, कसैको सानो हुन्छ, कसैको अनुहार ठुलो हुन्छ, कसैको सानो हुन्छ। त्यो सबै के हुन्छ त उसको चाहिँ कुण्डली अनुसार हुने हो। त्यही भएर कति स्त्रीहरू हैन डेलिभरी भएपछि अथवा बच्चा पाएपछि दुध धेरै आएर अरूको बच्चालाई पनि खुवाउँछन्, कि चाहिँ निचोरेर फाल्छन्। त्यस्ता पनि थाहा छ तपाईँलाई, देखिरहनु भएको छ। भने कति स्त्रीहरूको आफ्नै बच्चालाई चाहिँ पुग्ने दुध पनि आउँदैन, अनि के के किनेर खुवाउनु पर्छ। त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि चतुर्थ भावबाट छातीको विचार गरिन्छ हैन। चतुर्थ भाव यदि कमजोर छ भने हैन त्यो स्त्रीको छाती कमजोर हुन्छ। त्यसपछि त्यसको कारक ग्रह चन्द्रमा, मातृत्वको कारक ग्रह, दुधको हैन, जति पनि दुधको कुरा हुन्छ नि त्यो चाहिँ चन्द्रमाले प्रतिनिधित्व गर्ने हो। चन्द्रमा कमजोर छ भने अब तिनीहरूसँग त्यो दुधको क्षमता पनि कमजोर हुन्छ, रस कम हुन्छ, चन्द्रमा रस है। यसरी कोही मान्छे हुन्छ नि डरपोक, आँटै छैन, कसैले थर्काइदियो भने सातो जान्छ, त्यो मङ्गल कमजोर भएको मान्छे। मङ्गल कमजोर भएको मान्छेलाई कसैले चिनिरहनुपर्छ भन्ने छैन। फेसबुकमा एउटा स्ट्याटस हाल्यो भने हैन मान्छेले बडा हेपेर कमेन्ट गरिदिन्छन्। त्यो मङ्गल कमजोर भएको मान्छे, कमेन्ट गर्ने मान्छेलाई थाहा छैन यसको मङ्गल कमजोर छ।
तर उसलाई आँट आउँछ कि यसलाई थर्काइदिउँ यहाँ है, अनि अर्को मान्छेले थर्काइदिन्छ त, ए तैँले गरिस् भनेर चाहिँ म लेखिदिन्छ है। सेम त्यही कन्टेन्ट अर्कोले कपी पेस्ट गरोस्, मङ्गल बलियो भएको मान्छेले ए हो एकदम भनेर चाहिँ मान्छेले पुरै सपोर्ट गरिरहेको हुन्छ है। अब मङ्गल कमजोर भएको मान्छेले त्यही चाहिँ नि शब्द लेखेको छ, त्यही फोटो राखेको छ, मान्छेले गरिस् तैँले के किन गरिस् भनेर होइन। यो चाहिँ नि ग्रहको खेल हो, बुझ्नु नि। अब यहाँहरूको केही छ सोध्नुपर्ने जिज्ञासाहरू केही छ भने राख्नुहोस्।
गुरु, हजुरले अघि त्यो नाता सम्बन्ध निकाल्ने फर्मुला भन्नुभएको थियो नि, त्यो चाहिँ मेरो नेट जाने आउने पनि भइरहेको थियो अनि मैले क्लियर बुझिनँ, किनभने त्यो अब कुन घरदेखि कति घरसम्म गनेर हो कि कण्ठस्थ पार्ने हो हजुरले देखाउनु भएको चार्टमा भनेर।
गर्ने नै हो नि तपाईँको, जस्तो त्यसमा इजी छ, तपाईँलाई मैले फेरि देखाउँदैछु, सबैले ध्यान दिएर हेर्नुहोस्। जस्तो कुनै व्यक्तिको, जस्तो त आफूबाट तेस्रो चाहिँ उसको भाइ बहिनी भयो है, यो आफू भयो होइन, पहिलो भाव आफै भयो, यो आफै भयो।
हजुर।
उसको भाइ बहिनी कहाँबाट हेरिन्छ त भन्दाखेरि यहाँबाट तेस्रोमा भाइ बहिनी भनेको छ नि त, भनेपछि होइन। अब यसलाई फर्मुला बाँध्नुहोस्। अब तपाईँले चाहिँ नि श्रीमतीको चाहिँ नि भाइ बहिनी हेर्नु पऱ्यो भने के हेर्नु पऱ्यो? श्रीमती यहाँ छन् होइन, यहाँबाट तेस्रोमा जानु, ए नवम भाव, यहाँबाट श्रीमतीको भाइ बहिनी अर्थात् सालासाली विचार गरिने भयो।
दशम।
त्यसै गरी अब तपाईँले चाहिँ काकाको विचार गर्नुभयो, काका भनेको हो त भन्दाखेरि पिताको भाइ हो होइन, यहाँ पिता छन्, यहाँ पिताबाट तेस्रोमा जानु, ए यहाँ काका आए है। अब त्यसपछि अब यो आफै छ, यसको चाहिँ श्रीमती यहाँ कहाँ छ? सप्तममा छ। भनेपछि अब तपाईँले माइजू हेर्नु पऱ्यो भनेदेखि यहाँ मामा यहाँ छन्, यहाँबाट सप्तममा जानु, यहाँबाट सप्तम यहाँ आउँछ, ए यहाँ चाहिँ नि बाट माइजूको बारेमा विचार गरिन्छ, कुरो हुन्छ नि। अब भाइको ससुराली हेर्नु पऱ्यो, कहाँबाट हेर्ने?
हजुर।
भाइको ससुराली कहाँबाट हेर्ने ल भन्नु?
दशमबाट गुरु।
दशम भाव भन्नु
सप्तमी हो होइन गुरु?
हेर्नुहोस्, भाइ यहाँ छ,
भाइको ससुराली भन्नुभयो नि गुरु।
भाइको ससुराली
दशमबाट गुरु।
ल हेर्नुहोस् है, अब भाइ यहाँ छन् होइन, अब यहाँबाट अष्टम हेर्नु पऱ्यो, 1 2 3 4 5 6 7 8,
अष्टममा।
दशम भावबाट
त्यहाँबाट।
भाइको ससुराली।
ए गुरु, अघि हजुरले एउटा भन्नुभएको थियो नि श्रीमतीको शत्रु अनि यो भन्न नमिल्ने व्यथा साह्रो भन्ने कुरा, जुन यो हजुरले द्वादश भावको कर्कट राशि अथवा चन्द्रमाको कुरा गर्नुभयो नि, यो चाहिँ उसको आफ्नो माता कि श्रीमानको माता?
हजुर। यहाँ यस्तो छ नि त, केटाको यहाँ श्रीमतीको भनेपछि त केटाको हो नि त। जस्तो श्रीमतीको शत्रु भन्ने बित्तिकै त केटाको कुण्डलीमा हेर्नु पर्यो।
केटा।
केटाको कुण्डलीमा होइन 12औं भावमा चन्द्रमा छन् अथवा चन्द्रमाको राशि कर्कट छ भने त्यसको श्रीमतीको शत्रु त त्यो केटाको आफ्नै आमा हुने भयो। कुरो बुझ्नु नि। अब यदि केटीको कुण्डलीमा यो छ भने, केटीको कुण्डलीमा छ भनेदेखि के हुने भयो त? उसको श्रीमानको शत्रु, उसको श्रीमानको शत्रु उसको आमा, उसको आमा भनेको जसको कुण्डली हेर्दै हुनुहुन्छ उसैको आमा।
ए, त्यसो जसको कुण्डली छ उसकै पर्यो हामीले चाहिँ।
हो, उसको आमा उसकै पार्टनरको शत्रु।
त्यसो भए जस्तो मानौँ न श्रीमतीको कुण्डलीमा षष्ठममा कर्कट अथवा चन्द्रमा भयो भने उसको आफ्नै आमासँग शत्रुता भयो।
षष्ठ बारे 12औंमा।
बाह्रौँ भावमा।
नै, मैले भन्नु खोजेँ मानव श्रीमतीको कुण्डलीमा, श्रीमतीको कुण्डली हेर्दाखेरि उसको छैटौँ भावमा कर्कट राशि अथवा चन्द्रमा भएमा उसको शत्रुता।
होइन, बाह्रमा।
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 मैले नै गुरु, मैले श्रीमतीकै कुण्डलीको कुरा गरेँ, श्रीमानको नगरेर।
होइन, श्रीमतीकै कुण्डलीमा हेरेर पनि श्रीमतीको कुण्डलीमा हेर्दा छैटौँ भावमा हुने पनि शत्रु नै हो है, त्यो पनि हो। तपाईँले ल्याउनु भएको कुरा स्वयं व्यक्तिको शत्रुको कुरा गर्नु पर्दाखेरि त्यो स्वयं व्यक्तिको लागि, त्यो फेरि उसको श्रीमानको शत्रु होइन, त्यो स्वयं त्यो मान्छेको शत्रु।
हजुर।
स्वयं त्यो व्यक्तिको, फेरि उसको पार्टनरको शत्रु होइन। पार्टनरको शत्रु हेर्नु पर्यो, बाह्रमा हेर्नु पर्यो, त्यो स्वयं व्यक्तिको, त्यो जातकको जसको कुण्डली उसको शत्रु, पार्टनरको शत्रु।
छैटौँ।
अनि गुरु जस्तै त्यो भयो, एउटा कुरो मैले सुनेको कुरो है गुरु, जस्तै यो तृतीय भावमा समग्रमा दाजुभाइ नै हेर्छ भन्ने पनि सुनेको थिएँ मैले, जुन अहिले हजुरले एकादश र तृतीयको कुरा गर्नुभयो नि गुरु, मैले चाहिँ समग्रमा दाजुभाइ नै तृतीयले पनि
समग्रमा हो, समग्रमा हो। तेस्रो भावबाट भाइ बहिनीको दुइटैको विचार गरिन्छ समग्रमा। अब त्यसलाई चाहिँ नि स्पेसिफाई गर्दाखेरि तेस्रोबाट आफूभन्दा साना भाइ बहिनी र चाहिँ नि 11औँ भावबाट आफूभन्दा सिनियर दाइको विचार गरिन्छ। गर्दाखेरि एक ठाउँबाट मात्रै कन्क्लुजनमा पुगिन्न। अहिले त तपाईँहरू प्रारम्भिक अध्ययन गर्दै हुनुहुन्छ, तपाईँलाई मैले यो कुरा भनिरहेको छु। पछि हामी फेरि फर्मल अध्ययन गर्दै जाँदा होइन, हामी निष्कर्षमा पुग्नलाई अरू धेरै कुराहरू विचार गर्नुपर्छ है, अरू धेरै कुरा विचार गर्नुपर्छ। अहिले प्रारम्भिक अध्ययन यति हो।
अच्छा।
पछि गएर हामीले अरू चाहिँ वर्ग कुण्डली पनि विचार गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ पक्का भन्नलाई होइन, त्यसको चाहिँ ग्रह, वर्ग कुण्डली आदि विचार गर्छ।
गुरु, बाह्रौँ भावबाट अब पार्टनरको कुण्डलीमा बाह्रौँ भावमा खराब ग्रह छ भने त पत्नीको आफ्नो कुण्डलीमा बाह्रौँमा यो छ भने त मामा ससुरो पनि त हेऱ्यो नि गुरु। सप्तमबाट छैटौँ भनेपछि पत्नीको मामा, मामा घर होइन पत्नीको, त्यहाँ शत्रु छ भने ससुरा पनि ठिक आफ्नो सम्बन्ध तालमेल मिलेन।
हो, किनभने त्यो पार्टनरको मामूली हो होइन, त्यो हुनाले पार्टनरको अझ जस्तो केटा मान्छेको कुण्डलीमा बाह्रौँ भावमा ग्रह यदि चाहिँ नि खराब ग्रहहरू बसेको छ भनेदेखि त्यसको मामा ससुराली पनि राम्रो हुँदैन है।
हजुर।
तिनीहरू पनि राम्रो हुँदैन। अब प्रायः यस्तो पनि देखिएको छ कि बाह्रौँ भावमा जस्तो राहु हुनेहरूको उसको चाहिँ नि श्रीमतीको मामाको घरबार बिग्रेको।
बिग्रियो।
यस्तो देखिन्छ है।
तेस्रोमा राहु छ भने नि भाइको पनि त बिग्रिन सक्यो नि गुरु, सातौँ।
यस्तो हुन्छ।
गुरु जस्तै यो हामीले चतुर्थ भागमा चाहिँ चन्द्रमालाई लिएर जसरी आमाको कुरा गर्यो नि द्वादश भावमा, त्यसै गरेर हामीले शनिलाई लिएर ससुराली मावली ससुराली लिन सक्छौँ कि नै? मलाई लागेको कुरा अहिले भने।
शनिलाई?
हजुर, जस्तो द्वादश भावको स्वामी शनि भयो चतुर्थ।
यस्तो छ, सुन्नुहोस्, के हुन्छ भने एउटा चाहिँ नि हुन्छ कि नाता सानोलाई प्रतिनिधित्व गर्ने भाव हुन्छ, हाउस। अर्को हुन्छ ग्रह, ग्रह हुन्छ, त्यसको कारक ग्रह हुन्छ। ससुरालीको कारक ग्रह राहु हो है। कसैको कुण्डलीमा राहु राम्रो छ भने तिनीहरूलाई ससुरालीबाट राम्रै हुन्छ है, कारक ग्रह है। ससुराली अष्टम भाव होइन, कारक ग्रह राहु होइन। अब पछि तपाईँले अध्ययन गर्दै जाँदा बुझ्नुहुन्छ, जस्तो राहु उच्चको, राहु चाहिँ नि यो कारक होइन कसैको छ भने तिनीहरूलाई ससुरालीबाट फलिफाप भइरहन्छ है। अष्टम भाव पनि राम्रो छ भनेदेखि होइन तिनीहरूलाई अझै राम्रो हुन्छ ससुरालीबाट। जस्तो कसैको अष्टमी उच्चको भएर बसेको छ होइन भनेदेखि राहु पनि उच्चको भएर राम्रो अवस्थामा बसेको छ भने ससुरालीबाट राम्रो हुन्छ।
गुरु, एउटा मलाई लाग्यो है गुरु, कसैले अब ससुराको गर्लफ्रेन्ड कसरी हेर्ने भनेर प्रश्न आयो भने अष्टमी
हजुर, ससुराको हो, अष्टमबाट जाने पञ्चम हेर्नु होइन, बाह्रमा भाव आउँछ होइन?
नो नो गुरु, ससुराको चाहिँ चतुर्थ भाव हो।
त्यही त। ससुराको, ससुराको हेर्नुहोस् है, ससुरा चतुर्थ भाव भयो, चतुर्थबाट पञ्चम जाने अष्टम भयो है।
अष्टम भयो।
अब अष्टममा चाहिँ जस्तो ग्रह छ अथवा अष्टम जस्तो छ त्यस्तै हुन्छ है। त्यहाँ जस्तो ग्रह छ त्यस्तै हुने हो।
ससुरा कति विद्वान छन् भनेर हेर्नुपर्दा पनि चौथोबाट अष्टम नै आयो नि गुरु, कति विद्वान छन् पढे लेखे।
अष्टम नै आयो। ससुराको बुद्धि पनि अष्टम नै आयो।
आयो।
हेर्नुहोस् है, त्यसले अष्टम आउँछ।
हजुर।
ससुराको बुद्धि कस्तो छ भन्ने कुरा पनि अष्टम भावबाटै विचार गरिन्छ। त्यही भएर अष्टम भावमा जाने ग्रह खराब अवस्थामा छ भने ससुरालीको चाहिँ मुख्य मियो भने ससुरा नै हो। ससुरा गतिलो भइदियो भने त्यहाँ सबै ठिक हुने हो, होइन? ससुरा गतिलो भयो भने खराब हुने हो।
हजुर, सासूको बुद्धि चाहिँ पञ्च उता दोस्रो भाव।
सासूको चाहिँ बुद्धि भन्दा नि सासूको मन हेर्ने है।
सासु।
सासूको मन हेर्नुपर्छ होइन। सासूकोबाट चाहिँ नि जस्तो सासूको भनेको दसौँ भाव है, दसौँ भावबाट चौथो हेर्नु।
स्वयं आफै।
स्वयं आफै हो होइन, आफू जस्तो छ त्यस्तै हुन्छ है। त्यो
जस्तो गुरुको गुरु जस्तो ज्वाइँको हित सोच्छन् नि त, त्यस्तै हुने भयो गुरु कस्तो?
सासूको मन
ज्वाइँलाई साह्रो घिउ खाएर राख्ने यस्तो हुन्छ नि, आउँदा सुन्नु पर्यो नि।
यिनीहरूको चाहिँ मन एउटै एउटै त्यो मान्छे जस्तो छ सासूको मन त्यस्तै हो। अब केटी मान्छेको हेर्नुहोस्, केटी मान्छेको फेरि शुक्र विचार गर्नुपर्छ। जस्तो केटा मान्छेको श्रीमती विचार गर्दा शुक्र हेर्नु पर्यो, केटी मान्छेको चाहिँ सासू विचार गर्नलाई शुक्र हेर्नुपर्छ है। केटी मान्छेको शुक्र राम्रो छ भने सासूबाट चाहिँ सुख पाउँछ। त्यही भएर पहिल्यैदेखि केटी मान्छेहरूलाई सिँगारिन सिकाइन्थ्यो होइन। अहिले त बिगारे, अहिले प्रायः जसो चाहिँ सासूबाट सुख पाउँदैनन्। अहिलेको केटी मान्छेहरूले सासूको सुख कमै पाइरहेछ, किन भन्दाखेरि शुक्र खराब भएर है। ज्योतिषीहरूले पनि फेरि अहिले जो अब सामान्य अब त्यस्तै चाहिँ फन्टुस तरिकाबाट चाहिँ सल्लाह दिन्छन् होइन, सोसियल मिडियामा त्यस्तै हल्ला पिटिदिन्छन् होइन, केटा मान्छेको शुक्र केटी मान्छेको गुरु राम्रो भएपछि पुग्छ भन्ने तरिकाबाट होइन। त्यो भनेको चाहिँ यो अल्प ज्ञान भयङ्कर हो है। केटा मान्छेको शुक्र राम्रो भइदियो भने श्रीमती राम्रो पाउँछ, त्यो सही कुरा हो। केटी मान्छेको चाहिँ गुरु राम्रो भइदियो भने राम्रो श्रीमान पाउँछ, त्यो सही कुरा हो। तर त्यतिमा मात्रै सीमित छैन है। केटी मान्छेको शुक्र राम्रो भइदिएन भने सासूबाट सपोर्ट माया पाउँदै पाउँदैन है। अथवा नपाउनेहरू प्रायः जसो हेर्नुभयो भने तिनीहरू पनि त्यस्तै हुन्छन्, तिनीहरूका बुहारीहरू पनि फेरि है। त्यो भएर शुक्र राम्रो, शुक्र र दशौँ भाव, केटी मान्छेको शुक्र र दशौँ भाव राम्रो छ भने सासूबाट चाहिँ साथ सहयोग प्राप्त गर्छन्, सुख पाउँछन्।
गुरु मैले चाहिँ एउटा कुरा छ नि, हिजो आँखी भाउ काट्छन्, यो आँखी भाउ निकाल्दा चाहिँ शुक्र हो कि कुन राहु कमजोर हुन्छ भन्ने सुन्थेँ मैले।
के भएदेखि भन्नुभयो?
त्यो जुन हाम्रो आँखी भाउको रङ रौँ चाहिँ निकाल्दा चाहिँ कुन शुक्र हो कि राहु कमजोर हुन्छ भन्ने सुनेको थिएँ, कस्तो?
आँखी मङ्गल, यो जुन आइब्रो भन्छ नि माथिको, यो चाहिँ नि मङ्गल हो है। यो मङ्गल हो। यो चाहिँ अब जसको राम्रो छ, जुन केटी मान्छेहरूको राम्रो छ तिनीहरूको मङ्गल राम्रो हुन्छ। मङ्गल राम्रो हुनु भनेको मङ्गलले पनि केटी मान्छेको श्रीमानको प्रतिनिधित्व गर्ने हो। यो रिलेसन सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि मङ्गलले प्रतिनिधित्व गर्छन् होइन। त्यो कारणले गर्दाखेरि आँखी भौँको पनि विचार गर्नु राम्रो कुरा हो। तपाईँले निकाल्नुभयो आँखी भौँ, जस्तो आँखी भौँ उखेल्दाखेरि चाहिँ मङ्गललाई कमजोर बनाउँछ।
यो आँखाको प्रतिनिधित्व चाहिँ कुन ग्रहले गर्छ गुरु?
हजुर।
चन्द्रमा। हिजो हामीले अध्ययन गरेका थियौँ नि, चन्द्रमाले आमाको प्रतिनिधित्व गर्छन्। चन्द्रमा चाहिँ नि अब
आमाको होइन, आँखाको भने मैले।
आँखाको भन्नुभयो। आँखाको चाहिँ नि प्रतिनिधित्व गर्ने चाहिँ सूर्य र चन्द्रमा, दाहिने आँखा सूर्य, देब्रे चाहिँ नि चन्द्रमा।
गुरु, अनि यो के अरे कुण्डलीको लग्नमा चाहिँ शुक्र भयो भने अनि राम्रै अवस्थामा छ, अनि श्रीमानको चाहिँ शुक्र पीडित छ भने चाहिँ के हुन्छ?
अब श्रीमानको शुक्र पीडित, केटीको चाहिँ नि लग्नमा शुक्र भन्नुभयो।
हजुर।
लग्नमा शुक्र हुने राम्रो छ भन्ने कुरा हुन्न फेरि, होइन? त्यो लग्नमा भएको हो। लग्नमा भयो भनेदेखि केटी चाहिँ नि अलि के हुन्छ, छलिया हुन्छ, होइन? छलिया भनेको एउटा कुरा भन्ने अर्कै गर्ने, होइन? ड्रेसअप फेरिरहने, दिनमा 3-4 वटा कपडा फेर्ने, होइन? यस्तो खालको चाहिँ नि प्रवृत्ति केटीमा हुन्छ, होइन? तर अब त्यो शुक्र चाहिँ राम्रो अवस्थामा छ कि छैन भन्ने कुरा विचार गर्नलाई त्यहाँ चाहिँ कुन राशिमा छ, त्यसपछि अरू कुन ग्रहको चाहिँ दृष्टि प्रभावहरूमा छ, होइन? कुन नक्षत्रमा छ आदि कुरा पनि हेर्नुपर्छ है। तर अब यसलाई चाहिँ हामीले प्रश्न अलिकति चाहिँ यसलाई मोडिफाई गरेर, जस्तो केटीको शुक्र राम्रो छ अनि केटाको शुक्र खराब छ भने के हुन्छ भनेर चाहिँ हामीले यसलाई प्रश्न बनाइयो भने केटी मान्छेको शुक्र राम्रो भइदियो भने केटी सुन्दर हुन्छ, राम्री हुन्छ, सुखी हुन्छ, होइन? तर केटा मान्छेको चाहिँ शुक्र खराब छ भने, होइन, त्यसले स्त्री सुख नपाउने, होइन, प्रेम रोमान्स नपाउने, त्यसबाट दुःख पाउने हो। अब मानिलिउँ कि ती दुइटाको बिहा भयो भने के हुन्छ त भने त्यो शुक्र राम्रो भएको केटी गएर शुक्र खराब भएको केटासँग गएर बिहा गर्दाखेरि उसले आफ्नो शुक्रलाई पनि खराब गर्छ, बुझ्नु? आफ्नो शुक्र पनि खराब हुन्छ अनि उसको सुन्दरतामा ह्रास आउँछ, उसको सुखमा ह्रास आउँछ। है, पहिलो कुरा त तिनीहरूको वास्तवमा चाहिँ कुरो मिल्दैन, मिल्ने पनि होइन। जस्तो मैले थुप्रै मान्छेको हेरेको छु, शुक्र राम्रो भएको केटा, होइन, उच्च शुक्र उच्च भएको केटासँग, होइन, मरिहत्ते गरेको केटी, होइन, सबथोक दिन तयार भएको केटी, त्यो केटालाई चाहिँ त्यो केटीसँग त्यसै रिस उठ्छ, कारणै थाहा छैन, होइन? उसलाई थाहा छ त्यो केटीले केही नराम्रो गरेको छैन, राम्रै गरेको छ है, रेस्पेक्ट गरेको छ सब, तर पनि उसलाई रिस उठ्छ है, बिना कारण चाहिँ लफडा पर्छ है। किनभने ग्रहले यो चाहँदैन कि त्यसको चाहिँ नि जुन मान्छे पार्टनर छ त्यसमा चाहिँ त्यो ग्रह खराब छ भने त्यही ग्रहले त्यहाँ हुन दिन्न के, त्यस्तो हुन्छ। ग्रहले मिलाइदिन्छ कि कोही मान्छे हुन्छ नि कस्तो चाहिँ नि जिद्दी, होइन, कस्तो मूर्ख मान्छे छ, होइन, भनिन्छ नि हामीले। तर त्यसैलाई कुनै मान्छेले फेरि अति माया गरेर राखेको हुन्छ, किन त भन्दाखेरि ग्रहले मिलाइदिन्छ क्या, उसको कारक ग्रह मिल्यो, होइन, भनेदेखि अब त ग्रहले मिलाइदियो, ग्रहले मिलाइदिएपछि तिनीहरू मिल्दिन भनेर पनि मिल्नै भयो कि, ग्रहले छुट्नै दिन्न। जस्तो अब केटी मान्छेको उदाहरण लिने भने केटी मान्छेको लग्नमा मङ्गल अथवा सूर्य जस्तो ग्रह भइदियो भने कति जिद्दी कति रिसा केटी हुन्छ, होइन? त्यसलाई त कतिले भन्दैन मान्छेले सामान्यतया, होइन? तर कुनै यस्तो केटासँग चाहिँ भेट भयो त मङ्गलकै लग्न छ, जस्तो मेष लग्न छ अथवा सिंह लग्न छ, होइन? अनि त्यहाँ के भइदियो त ग्रहले मिलाइदियो, अब मिल्यो है। अनि त्यो केटालाई त्यस्तै केटी मन परेको हुन्छ। त्यो हुनाले ग्रह मिल्ने भनेको त्यही हो। कसैलाई जोसिलो जोसिलो मान्छे मनपर्छ, कसैलाई चाहिँ बडा सफ्ट मान्छे मनपर्छ, त्यो सबै चाहिँ ग्रह अनुसार हुने कुरा हो। ल, अरू केही छ क्वेसन यहाँहरूको?
अस्ति हामीले पढाएको थियौँ नि गुरु, दुई जिउ भएका राशिहरू भनेर मेष, मिथुन र धनु राशि भन्नुभएको थियो नि हजुरले।
त्यो हजुर।
त्यो चाहिँ के भन्नुभएको, त्यो त मैले बुझ्दै बुझिनँ।
त्यो भनेकै छैन, तपाईँले हेर्नुभएको छ त्यहाँ, होइन? त्यो भनेको छैन, त्यो भन्न बाँकी छ, पछि भन्ने हो त्यो है। दुई जीवको राशिको अर्थ हुन्छ, पछि हामी अध्ययन गर्छौँ, त्यसको चाहिँ एउटा छुट्टै अर्थ छ। त्यो मैले भनेकै छैन, त्यो भन्न बाँकी छ, पछि आउँछ, चिन्ता नगर्नु। ल।
गुरु, त्यो हाम्रो चन्द्रमा भन्ने मन भनेर यत्रो व्याख्या गरियो नि गुरु।
हजुर।
अब चन्द्रमा त दिनै पछि अब दुई दिन दुई दिनमा भ्रमण गरिरहेका हुन्छन् अनि त्यो विभिन्न भावमा गोचर गर्दाखेरि जस्तै अष्टम भावमा त्यो पुगेको दिन ससुरालीमा जान मन पराउने अथवा ससुरालीबाट कुनै समाचार आउने, त्यो त्यहाँ चन्द्रमा पुग्नु भनेको आफैलाई पनि त्यहाँ जान मन पराउने, यस्तो 12वटा कोठामा घुम्दै गर्दा कुन कुन नाता साइनो छ त्यो त्योसँग आफ्नो त्यो दिनको कुनै संवाद कुनै कार्य।
अब त्यो कस्तो हुन्छ भने त्यो तपाईँले भनेको कुरा सही हो होइन, त्यस्तो हुन्छ। तर ठ्याक्कै त्यही नाता साइनोसँग नै मात्रै हुने भन्ने कुरा हुँदैन, किनभने त्यसको अरू कारकत्वहरू पनि छन् होइन।
हजुर अँ।
अष्टम भाव भनेको दुर्घटना, दुःख, पीडा हो होइन। अष्टम भावमा चन्द्रमा जाँदाखेरि मान्छेलाई चाहिँ दुःख, पीडा, दुर्घटना हुन सक्छ।
सक्छ।
अब अष्टम भाव ससुराली भनिएको छ, अष्टम भाव दुःख, पीडा, परेशानी, रहस्य, गुप्त हरेक कुरा हो होइन। त्यो कारणले गर्दाखेरि त्यो कुरा त्यो त्यो कारणले गर्दाखेरि त्यो त विचार गर्नु पर्यो नि त है।
हजुर पर्यो।
त्यही भएर ससुराली पनि त्यति बस्ने ठाउँ होइन।
डेजर्ट हजुर। ससुराली धेर बस्नु हुँदैन भन्ने कारणै अष्टम।
कारण
खासमा मामालाई चाहिँ किन छैटौँ भावमा त्यो शत्रु भावमा फेरि मामालाई पनि जोडिदियो छ, मामासँग पनि बेसी बस्नु नहुने हो कि?
यस्तो हो, मामलीसँग पनि, मामलीमा हेर्नुहोस्, मामलीमा त जस्तो कुनै महिला गर्भवती भएपछि माइत जानुहुन्न है, माइतमा डेलिभरी गर्नुहुन्न, डेलिभरी हुँदा माइतीले हेर्नुहुन्न, सिन्दुर हाल्दा माइतीले हेर्नुहुन्न, यो धेरै कुराहरू छन् नि त है।
हजुर, छ।
त्यो त उनको घरै होइन कि त्यो त मान्छेहरूले जसले यो कुरा नि तपाईँहरूले एउटा प्रसङ्ग आयो, मैले भनिदिइहालेँ अनि हामी छुटिहाल्छौँ है। जस्तो चिना नहेरिकन पनि मान्छेको चाहिँ नि प्रेडिक्सन गर्ने कुरा तपाईँहरूलाई म सिकाइरहन्छु भन्छ नि, हो त्यो स्यान्टाको यो प्रसङ्गले सम्झाइदिनु। छैटौँ भावको कुरा होइन, अनि यो कुराहरू आयो। जस्तो जुन स्त्रीको लगाव माइतीमा हुन्छ है, तिनीहरूको गृहस्थ जीवन खराब हुने सम्भावना 70% हुन्छ है। जसको जुन केटी मान्छेको अब माइतीमा अझै अझै चाहिँ नि मम्मीसँग एट्याचमेन्ट हुन्छ नि, बढी लगाव हुन्छ नि, तिनीहरूको दाम्पत्य जीवन बिग्रिने सम्भावना म्याक्सिमम् हुन्छ है।
हजुर।
केटा मान्छेको पनि हुन्छ है। यो कुरा चाहिँ मान्छेलाई सुन्दाखेरि होइन अनौठो लाग्छ, यो चाहिँ अलिकति अव्यवहारिक जस्तो पनि सुनिन्छ, तर रियालिटीमा पक्का त्यही हुन्छ है। यो कुरा चाहिँ पछि बिस्तारै चाहिँ अध्ययन गर्दै गएपछि धेरै कुराहरू बुझ्नुहुन्छ। ल।
गुरु एउटा सोध्नु थियो, यो अब यो कि यो भावहरूमा अब कुनै यो चौथो घरमा कुनै सप्तम घरमा चाहिँ केही पनि ग्रह हुँदैन नि, त्यस्तो बेलामा चाहिँ कसरी हेर्ने त अनि?
त्यो आउँछ त्यो कोर्समा चाहिँ यो कुरा चाहिँ अलिक विरोध कुरा भयो, तपाईँको क्वेसन सही हो होइन, तर यो विषयको चाहिँ उत्तर फ्याट्ट चाहिँ एक दुईवटा सेन्टेन्सले हुँदैन। ए कोर्समा हामीले अध्ययन गर्ने त्यही हो है।
हस्।
कोर्समा आउँछ, प्रशस्तै आउँछ।